यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ पृथिवी सगन्धा सरसास्तथापः स्पर्शि च वायुर्ज्वलितं च तेजः नभः सशब्द महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मलाई खुसी पनि लागिरहेको छ। धेरैभन्दा धेरै महानुभावहरूले विभिन्न खालका जिज्ञासाहरू पठाउनु भएको छ, विभिन्न खालका सल्लाह सुझावहरू पठाउनु भएको छ। दिन प्रतिदिन यो टेलिभिजन र यो कार्यक्रम हेर्ने महानुभावहरूको क्रम सङ्ख्या बढ्दो क्रममा छ। त दर्शक महानुभावहरू, सुरुमा म यो कार्यक्रमको बारेमा, यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई छोटो जानकारी गराउँछु। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने अथवा भविष्य निर्माण गर्न कसरी सकिन्छ, के गर्नुपर्छ भविष्य निर्माण गर्नको लागि, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य निर्माण कसरी हुन सक्छ र त्यो कार्यमा ज्योतिष विज्ञानको कस्तो भूमिका रहन सक्छ अथवा ज्योतिष विज्ञानले अथवा ज्योतिषी जगतले कस्तो मार्गदर्शन गर्छ भन्ने विषयमा विभिन्न कोणबाट ज्योतिष विज्ञानमा आधारित रहेर चर्चा गरिने कार्यक्रम हो। र व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनुभएका महानुभावहरूको जिज्ञासा समाधान गर्ने प्रयत्न गरिने कार्यक्रम हो। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको, अलि बढी सोध्न मन लागेको जिज्ञासा, भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि सोही इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आज मसँग केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन्। सुरुमा म एउटा जिज्ञासालाई लिनेछु, केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा म जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। दुर्गा कुमारी केसी हुनुहुन्छ उहाँ। 2051 साल 9 महिना 23 गते बिहान 9:40 शनिबार प्युठानमा जन्मिएको भनेर लेख्नु भएको छ। अहिले आफू कहाँ भन्ने कुरो चाहिँ लेख्नु भएको छैन। आफू कहाँ बसेर प्युठानमै हुनसक्छ अथवा अन्यत्र, त्यो चाहिँ लेख्नु भएको छैन।
जन्मस्थान चाहिँ प्युठान भनेर भन्नुभएको छ। अध्ययनको बारेमा एउटा र विशेष गरी विवाहको विषयमा उहाँको सोध्ने अथवा जान्ने चाहना छ। विवाहको कस्तो छ मेरो विवाह वैवाहिक लाइफ भन्ने विषयमा जान्न चाहनु भएको छ। स्वास्थ्य र जागिरको बारेमा पनि बताइदिनुहोस् भन्नुभएको छ। त दुर्गा कुमारी केसी बहिनी, तपाईँको कुम्भ लग्न र मीन राशि हुन्छ। तपाईँको राशिको नाम नै दुबाट आइरहेको छ। लग्नमा शनिश्चर बसेको छ, बडो प्रकाण्ड चाहिँ प्रचण्ड भएर बलियो भएर बसेको छ शनिश्चर लग्नको। यसै गरी तपाईँको दोस्रो स्थानमा चन्द्रमा गएर बसेको छ, सातौँमा मङ्गल ग्रह गएर बसेको छ। तपाईँकोले विवाहको विषयमा सोध्न पनि सोध्नु भएको छ। राहु ग्रह नवम स्थानमा, बृहस्पति र शुक्र दशम स्थानमा अत्यन्तै राम्रो भएर बसेको देखियो। यसै गरी सूर्य ग्रह एकादश स्थानमा छ, द्वादश स्थानमा बुध छ। ग्रह सर हेर्दाखेरि राम्रै राम्रो देखियो बहिनी, तपाईँको नराम्रो त देखिएन है। त्यस हुनाले के गर्नु पर्यो भनेदेखि तपाईँको पहिलो जिज्ञासा अध्ययन भन्नुभएको छ। तुलाको दण्ड मीनस्थो लग्नस्थो अपि शनिश्चर भनेर ज्योतिषमा चाहिँ राम्रो राजयोगको बारेमा वर्णन गरिएको छ। यस्तो योगमा परेको व्यक्ति एकदम प्रख्याति हुन्छ भनेर भनेको छ है। राजकुलमा त्यस्तो व्यक्ति जन्मियो भनेदेखि त राजा नै हुन्छ भनेर पनि भनेको छ। भवती भूपतेर जन्म वंशे त नृपतिर भवेत भनेको छ है। अब तपाईँको आफ्नो कुलमा चाहिँ तपाईँ एकदमै राम्रो चाहिँ अब कुल दीपक भनेर भन्ने गरिन्छ। एउटा कुलको प्रतिष्ठित व्यक्ति बन्ने चाहिँ ग्रह लिएर जन्मनु भएको छ। पढाइको विषयमा तपाईँको ग्रहले राम्रै सङ्केत गरेको छ, नराम्रो सङ्केत गरेन। त्यस हुनाले अझ तपाईँको त कस्तो भन्नु होला भने यस्तो ग्रह परेको व्यक्तिले चाहिँ पछिका दिनहरूमा पनि आफूले पनि चाहिँ पढाउनु पर्ने, शिक्षण पेसा गर्नुपर्ने अथवा शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर काम गर्न पर्ने कुराहरूलाई देखाएको छ। त्यस हुनाले पढाइ राम्रै हुन्छ। त्यो यी जति ग्रहले दिने कामहरू गर्नको लागि, ती अवसरहरूलाई युटिलाइज गर्नको लागि तपाईँलाई यो ग्रहले पढाउँछ। पढ्ने ग्रह राम्रो देखियो। अब विषयको कुरा हो है, शनिश्चर निकै राम्रो भएर बसेको छ। त्यस हुनाले आधुनिक विषय पढ्न पर्यो, साइन्स पढ्न पर्यो अथवा अङ्ग्रेजी भाषा पढ्नु पर्यो अथवा अन्य टेक्निकल विषयहरू पढ्नु पर्यो, इन्जिनियरिङ पढ्न पर्यो हैन। यी कुराहरू छन्। अब 25 वर्ष भनेपछि अलिकति अगाडि नै गइसकेको स्थिति भयो। नभएदेखि मैले यस्तो ग्रह पढ्ने व्यक्तिलाई हैन, जस्तो 16, 17, 18तिरको व्यक्तिहरूलाई मैले साइन्स ब्याकग्राउन्डबाट गएर सकेसम्म डक्टर अथवा इन्जिनियर बन्ने चाहिँ आँट गर्नु, त्यतातिर पढ्नु भन्थेँ। तपाईँ अब 25 वर्ष पुगिसक्नु भएको छ। त्यस हुनाले तपाईँको ग्रहले पनि पक्कै पनि त्यतैतिर केन्द्र लगेको छ भन्ने मैले बुझ्छु। विवाहको विषयमा तपाईँको सोधाइरहेको छ, विशेष सोधाइरहेको भनेर लेख्नु भएको छ। तपाईँ पक्कै पनि अन्यत्र पनि तपाईँले देखाउने गर्नुभएको हो भन्ने अर्थ यसले लगाउँछ है। तपाईँलाई माङ्गलिक बताइदिएको छ कसैले र तपाईँलाई मेरो वैवाहिक जीवन कस्तो होला हैन। माङ्गलिक परेको व्यक्तिको चाहिँ लेडिजको माङ्गलिक परेको छ भने श्रीमानलाई असर गर्छ हैन, अथवा चाहिँ जेन्ट्सको चाहिँ माङ्गलिक परेको छ, मङ्गलै परेको छ भनेदेखि चाहिँ श्रीमतीलाई असर गर्छ हैन। भनेपछि अब आफ्नो हुने होला श्रीमानलाई असर गर्ने हो कि है, आफ्नो दाम्पत्य कष्ट हुने हो कि भन्ने तपाईँलाई त्यो खालको एक खालको कसैले के बताइदिएको छ र तपाईँले चाहिँ त्यो विचारले तपाईँलाई अलिकति तनाव गराइरहेको छ भन्ने म बुझ्छु। त्यसमा तपाईँ तनाव लिन पर्दैन है। कसैले चाहिँ तपाईँलाई त्यस्तो भनिहाल्यो सक्यो भने पनि आजदेखि तपाईँले त्यो तनाव हटाइदिनु होला। तपाईँको कुण्डलीमा तपाईँ माङ्गलिक परे पनि दोषभङ्ग माङ्गलिक पर्नु भएको छ है। त्यस हुनाले यो दोषभङ्ग माङ्गलिक चाहिँ परेपछि त्यस्तो त्यो मङ्गलिकको आधाभन्दा बढी असर कम हुन्छ, यसरी बुझ्नु होला। अझै पनि त्यसमा पनि तपाईँको श्रीमान हुने होला, श्रीमानको पनि चाहिँ हेरेर चाहिँ ग्रह मिलाएर जुराएर विवाह गरियो भनेदेखि त्यसमा धेरै ठुलो तनाव लिन पर्दैन। र अहिलेको तनाव चाहिँ तपाईँले यसरी बुझ्नु होला, दोषभङ्ग माङ्गलिक परेकालाई त्यस्तो एकदमै डराउनु पर्ने स्थिति छैन, त्यो एकदम क्लियर हुनुभयो हुन्छ।
अब स्वास्थ्यको र जागिरको कुरा छ, चोटपटक आदि इत्यादि कुराहरू तपाईँलाई पर्ने देखिएको छ, त्यस हुनाले त्यो विषयमा अलि ध्यान दिनु होला, ख्याल गर्नु होला है। बेला बेलामा चोटपटकका कुराहरू छन्, अपरेसन जन्य कुराहरूका पनि देखाइरहेको छ र अहिले पनि अलिकति स्वास्थ्यलाई आघात गर्ने, अलि असर गर्ने ग्रहको पालो चलिरहेको छ। बुधबारको दिन लक्ष्मी नारायणको राम्रोसँग भक्ति गर्ने गर्नुहोला, अन्य दिनहरूमा पनि गर्नुहुन्छ, बुधबारको दिन विशेष त्यो पनि सङ्कल्प गरेर गर्नुहोला, स्वास्थ्यमा राम्रो होस् भन्ने कामना पनि गरेर गर्नुहोला, त्यो भयो भने राम्रो छ। चाहिँ यसरी बुझ्नुहोला। अलिकति ग्रह पालो चाहिँ अलिकति कम्प्लिकेटेड देखिएको भएर मैले तपाईँलाई यो सुझाइरहेको छु। त चाहिँ दुर्गा बहिनी अर्कोतिर सङ्कटा पनि चलेको छ अझ एक वर्षको लागि। जागिर त मैले अगाडि बताइसकेको छु, कुन कुन क्षेत्रमा जागिर खान मिल्ने खालको छ भन्ने कुरो बताएको छु। तपाईँलाई राम्रो अफिसर बन्ने ग्रह लिएर जन्मनु भएको छ, जागिर खानुहुन्छ, त्यसमा चिन्ता छैन। आफ्नो अध्ययन पुरा गरेपछि अन्य बल्ल प्रोसेस गर्नुभयो हुन्छ अथवा अनि बल्ल आवेदन गर्नुभयो हुन्छ जागिरको लागि पनि। मैले अहिले त पढाइलाई जो जोड गर्नुहोस् भन्ने चाहिँ सल्लाह दिन चाहन्छु। विशेष गरेर स्वास्थ्यको लागि चाहिँ मैले भनेको कुरामा चाहिँ अलि अलि विचार पुर्याउनु होला, मन दिनु होला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले बेला बेलामा यो कार्यक्रम मार्फत नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माण कसरी गर्ने भन्ने विषयमा पनि चर्चा गर्ने गरेको छु र अन्य मिडियाहरूमा पनि मैले केही केही कुराहरू बताएको छु कि जस्तो हाम्रो नेपालमा के भयो भन्नु होला भनेदेखि हुन त विश्वमा अन्यत्र चाहिँ झन् त्यस्तो नभएको होला, अन्यत्र चाहिँ पनि भएको देखिँदैन हैन। जस्तो यही ज्योतिषको प्रयोग पनि हैन कतिपय राष्ट्रहरूमा चाहिँ प्रयोग नै छैन। हाम्रो यहाँ कमसेकम शुक्र अस्त भयो भनिन्छ, बृहस्पति अस्त भयो भनिन्छ, यो समयमा के काम गर्ने के काम नगर्ने भनेर भनिन्छ हैन। कतिपय कामहरू, महत्त्वपूर्ण कामहरू, शुभ कर्महरू, काम्य कर्महरूलाई रोकेर राखिन्छ। तर यो दर्शन नभएका ठाउँमा, वैदिक सनातन धर्म दर्शनको चाहिँ अध्ययन नभएको ठाउँमा, त्यसका विज्ञहरू नभएको ठाउँमा कहिले शुक्र अस्त हो कहिले चाहिँ उदय हो त्यो मतलब हुँदैन। उनीहरूले आफ्नो काम गरेकै छन्। र मलाई कहिले कहिले फेसबुक आदि इत्यादिहरूमा, अन्य विभिन्न कुराहरूमा, विभिन्न मिडियाहरूमा पनि यो जिज्ञासा आउँछ, ए गुरु यो चाहिँ शुक्र अस्त बृहस्पति अस्त भन्ने अथवा ग्रहको प्रभाव शनि आदि इत्यादि ग्रहको प्रभाव भन्ने के नेपालीलाई मात्रै हो कि अन्यत्र पनि हो भनेर सोध्नुहुन्छ कि मान्छेहरूले। त्यस्तै चाहिँ यतिखेर पनि त्यो हुनसक्छ, यहाँहरूलाई पनि त्यो मनमा लाग्न सक्छ। र मैले भन्ने कुराहरूमा पनि, जस्तो राष्ट्रिय भविष्य निर्माण सङ्घको कुराहरूमा पनि कतिपय प्रसङ्गहरूमा मैले चाहिँ सम्बन्धित कामको चाहिँ थालनी गर्दाखेरि जुन अपनाउनु पर्ने मुहुर्तका कुराहरू, अपनाउनु पर्ने चाहिँ सावधानीका कुराहरू, नअपनाइएका कुराहरूलाई बताउने गर्छु। जस्तो नेपालमा धेरै ठुलो सङ्घर्ष पछि चाहिँ आएको भनिएको चाहिँ संविधान जारी गर्दाखेरि राम्रो समय परेन भनेर म भनिरहेको हुन्छु विभिन्न चाहिँ मिडियाहरूमा, विभिन्न तवरबाट हैन। यी कुराहरू पनि यहाँहरूलाई पनि जिज्ञासा उठ्न सक्छ के अन्य मुलुकहरूको संविधान जारी गर्दाखेरि के चाहिँ त्यो ग्रह हेरेर चाहिँ राम्रो समय पारेर गरे होला नि भन्ने कुरा पनि आउँछ। तर यो टपिक्स पनि बडो महत्त्वपूर्ण टपिक्स छ। राष्ट्रिय भविष्य निर्माणको कुरा गर्नु पर्दाखेरि हैन, मैले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ राष्ट्रिय भविष्य निर्माणको कुरा गर्ने, ज्योतिषीय मापदण्ड पुरा गरेर काम कार्यहरू गर्नुपर्छ, विकासका कार्यहरू थालनी गर्नुपर्छ भनेर भन्ने। त त्यो भन्दै गर्दाखेरि ए त्यसभए नेपालको हकमा यसो हो भनेदेखि अन्यत्र लागु त्यो कुरा लागु हुँदैन, त्यसभए अन्यत्र त्यत्र त्यत्र झन् झन् विकसित मुलुकहरू चाहिँमा चाहिँ यो कुराको त मतलबै गरिन्न भनेर यहाँहरूलाई पनि जिज्ञासा उठ्न सक्छ। म यो विषयमा घोतलिने, यो विषयमा चर्चा गर्ने प्रयत्न गर्नेछु केही दिनको लागि चाहिँ यसमा हुन्छ। त्यस हुनाले यहाँहरूले यो कार्यक्रम हेर्दै गर्नुभयो भने आज भ्याइएको कुरा आज, नभ्याइएको कुरा भोलि पर्सि, यसरी चाहिँ का दिनहरूमा पनि मैले यो कुरालाई जोड्दै जानेछु। त दर्शक महानुभावहरू, यहाँनिर छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म यो चर्चा र अर्को एउटा जिज्ञासालाई लिएर पुनः उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नु भएको छ, गुरुजी नमस्कार भन्नुभएको छ। उहाँ हुन्छ डोरेन्द्र राज राणा, महेपीबाट, महेपी काठमाडौँबाट लेख्नुभएको छ, मेरो दिन दशा कस्तो छ, के काम राम्रो हुन्छ, स्वास्थ्य, विवाह भनेर लेख्नुभएको छ। 2054 साल 1 महिना 5 गते बिहान 5 बजेको जन्म भनेर लेख्नुभएको छ। त डोरेन्द्र भाइ, तपाईँको राशिको नाम नै डोरेन्द्र देखिएको छ, मीन लग्न परेको छ, कर्कट राशि परेको छ, केतु र शनिश्चर लग्नमा गएर बसेको छ, दोस्रो स्थानमा शुक्र बुध सूर्य ग्रह देखिएको छ, चन्द्रमा पाँचौँ स्थानमा छ, छैटौँमा मङ्गल, सातौँमा राहु अनि एकादशमा बृहस्पति छ। तपाईँ भर्खरको किशोर अवस्थामै हुनुहुन्छ र सोध्नुभएको कुरा पनि हेर्दाखेरि ठिकै देखियो। तपाईँले पढाइको विषयमा चाहिँ सोध्नु भएन, अलि पढाइलाई जोड चाहिँ गर्नुहोस् भन्छु मैले, किनभने तपाईँको पञ्चम स्थानमा चन्द्रमा सोगिरी भएर बसेको छ। पढाइलाई अलिकति अलि बढाउनु होला, अलि राम्रो समय दिनुहोला। अन्यतिर धेरै भन्दा पछिका दिनहरूमा काम कार्य आदि इत्यादि व्यवसायका कुराहरूको बारेमा त कुरा छँदैछ, म भन्छु पनि, तपाईँलाई सल्लाह दिन्छु पनि। तर अहिले यति बेलाको हिसाबमा चाहिँ तपाईँ 54 सालले अहिले अब 22 वर्ष पुगेर अब 23मा लाग्दै गर्नुभएको अवस्था, अझै पनि पढाइलाई जो केन्द्रित गर्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु, किनभने त्यो ग्रहले पनि त्यो देखाइरहेको हुनाले म भन्न खोजेको तपाईँको केही केही कुराहरू अलिकति ख्याल गर्न पर्ने कुराहरू देखिए, जस्तो तपाईँको चोटपटक आदि इत्यादिका कुराहरू देखिएका छन्। स्वास्थ्यमा पनि अन्य बेला मौकामा विभिन्न खालको सङ्क्रमित रोगहरूको कुराहरू पनि देखाइरहेको छ। अलि इनर चाहिँ घाउ खटिराहरूको कुराहरू पनि छ। इनर यो आन्तरिक वर्ण भनेर भन्छ चाहिँ आयुर्वेदमा, त्यस्तो खालको भित्री घाउ खटिराको कुराहरू हो त्यो है, चिरफार आदि इत्यादिका कुराहरूलाई सङ्केत गर्छ त्यो ग्रहले, त्यस्तो प्रकारको पनि देखिएको छ। अन्य चोटपटक आदि इत्यादिका कुराहरू पनि छन्। अलि कुनै कहिलेकाहीँ यस्तो ग्रह पर्ने मान्छे होला, अलि आक्रमण आदिका कुराहरू पनि हुन्छन्, त्यसमा पनि ध्यान दिनुहोला, अलिकति सतर्क रहनुहोला भन्न खोजेको कुरा हो। त्यो गर्नुभयो भने राम्रो। र दिन दशा कस्तो छ भनेर सोध्नु भएको छ तपाईँले, त्यो अचम्म राम्रो सोध्नुभयो तपाईँले, खास सोध्न पर्ने कुरा नै सोध्नुभयो। तपाईँको ग्रहको स्थिति मैले त्यो बताएँ। र अहिले चल्दै गरेको दशाको कुरा गर्दा शुक्र महादशा चलिरहेको अवस्था छ। शुक्र महादशा पनि स्वास्थ्यको लागि त्यति धेरै पोजिटिभ भनेर मैले त्यसलाई भन्दिनँ, त्यस हुनाले त्यो विषयलाई पनि ध्यान दिनु होला। युरिनरीसँग चाहिँ ट्र्याकको समस्याहरू हुन सक्ने, पिसाबजन्य समस्याहरू हुन सक्ने कुराहरूलाई देखाएको छ। शुक्र ग्रह अस्त पनि देखिएको छ तपाईँको कुण्डलीमा। त्यसको केही उपायहरू, स्वस्ति शान्तिका उपायहरू गर्नुहोला है। वर्षेनी प्रत्येक जन्मतिथिमा, प्रत्येक वर्षको जन्मतिथि पारेर शुक्रको चाहिँ राम्रोसँग स्वस्ति शान्ति गर्ने गर्नुहोला। र अलि मलाई केही केही कुराहरूमा तपाईँको ग्रह हेरिसकेपछि आउँदै गरेका यो चाहिँ 2, 2.5, 3 वर्षको वरिपरिको समय चाहिँ अलि स्वास्थ्यलाई अलि ख्याल गर्न पर्ने भन्ने चाहिँ देखिरहेको छु है। त्यो मैले अगाडि बताएका कुराहरूमा ध्यान दिनुहोला, त्यो भयो भने राम्रो छ। अब पछिको लागि तपाईँलाई काम कार्यमा चाहिँ ठिकै देखिएको छ, व्यापार बिजनेसका कुराहरूमा चाहिँ राम्रै हुन्छ, व्यापार गर्न सक्ने खालको ग्रह परेका छन्, त्यो हो। अब अन्य जस्तो जागिर सागिरका कुराहरूमा पनि ग्रह राम्रै देखिएको हो, त्यस हुनाले त्यो पाटो पनि तपाईँले अपनाउन सक्नुहुनेछ है। अहिले त तपाईँ हुन्छ। र स्वास्थ्यको कुरामा तपाईँले सोध्नु भएको पनि छ, मैले पनि त्यही बताएँ, स्वास्थ्यमा ध्यान अलिक ख्याल गर्नुहोला। यो चाहिँ समय त्यस्तो छ। विवाहको कुरामा पनि तपाईँको अलि जस्तो हुन्छ नि, मान्छेले म चाहिँ पहिलेदेखि कल्पना गरेको, योजना गरेको, बनाएको ठाउँमा छोडेर अन्यत्र जान पर्ने, अलि आकस्मिक रूपमा अन्यत्र गएर विवाह हुने खालको ग्रह परेको छ। त्यस हुनाले त्यसको विषयमा पनि कसैसँग तपाईँले धेरै लामो कल्पना चाहिँ नगर्नुभयो भने राम्रो होला। अलि सडनली विवाह हुने ग्रह परेको छ, पछि चाहिँ आउने दिनहरूमा त्यस्तो देखाइरहेको छ, त्यो बुझ्नु होला, त्यो गर्नुभयो भने राम्रो होला। त डोरेन्द्र राज राणाजी, राणा भाइ, तपाईँले मैले यो छोटो समयमा तपाईँलाई जे बताएँ नि त्यसलाई चाहिँ मनन चाहिँ गर्नुहोला। यदि तुरुन्तै टेलिभिजन हेरेर चाहिँ सुन्दाखेरि चाहिँ सबै यकिन नभए पनि फेरि तपाईँले यो चाहिँ कार्यक्रम युट्युबमा पनि अपलोड हुन्छ, त्यस हुनाले हेल्थ टेलिभिजनको युट्युबमा गएर पनि तपाईँले त्यसलाई रिपिटेसन गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँको कल्याण हुनेछ। र अगाडि पनि बताएँ मैले, ग्रहको स्वस्ति शान्तिका केही व्रतका कुराहरूलाई पनि अपनाउनु भयो भनेदेखि, अलि सात्विकतालाई ध्यान दिनुभयो भनेदेखि राम्रो हुने देखेको छु। धुरेन्द्र भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, प्रसङ्ग मैले यहाँ पनि एउटा प्रसङ्ग उठाउन मिल्ने खालको सन्दर्भ त आयो, तर मैले यो केही दिनलाई चाहिँ म राष्ट्रिय भविष्य निर्माणको विषयमा केन्द्रित हुन्छु भनेर चाहिँ बताइसकेको छु। त्यस हुनाले म त्यही विषयमा केन्द्रित हुन चाहन्छु र मैले यो धेरै ठाउँमा बताउँदै पनि आइरहेको छु र यहाँ पनि यही कुरो बताउन खोजेको हुँ। जसले सुन्नुभएको छैन उहाँहरूलाई बोधार्थ पनि हुन्छ। जस्तो नेपालको विकासको कुराहरू गर्दा, नेपालको आफ्नो मौलिकताको कुरा गर्दा है, जस्तो नेपालसँग कतिपय मान्छेहरूले कम्पेयर गरेर विदेशसँगको चाहिँ सँग कम्पेयर गरेर नेपालको पनि अर्थ गर्ने गरेको पाइन्छ। राजनीतिक नेताहरूले पनि त्यो देखिन्छ हैन। यो कस्तो हुन्छ भने हरेक मुलुकमा हरेक ठाउँमा त्यो आफ्नो आफ्नो मौलिक दर्शनहरू हुन्छ। नेपालको मौलिक दर्शन आफ्नै छ। इभन इन्डियाको सँग पनि धेरै कतिपय कुराहरू मिल्दैनन्, चाइनाको सँग त धेरै कुराहरू मिल्दैनन् हैन। यस्तै एवं है, र चाइनाको आफ्नै दर्शन छ, इन्डियाको आफ्नै दर्शन छ, अमेरिकाको आफ्नै छ, अस्ट्रेलियाको आफ्नै छ, अथवा कतिपय मुलुकहरू जुन ठाउँमा मानव चाहिँ विकासको क्रम थिएन पहिला र पछिका दिनहरूमा अन्यत्रबाट गएर मान्छेहरू बसे र त्यहाँ पनि त्यो भूगोलले दिने पछि एवं मान्छेहरू टाढाबाट गएर अन्यत्रबाट गएर त्यहाँ बसे पनि त्यो भूगोलले दिने चाहिँ मौलिकता फेरि नयाँ क्रिएसन हुँदै जान्छ, यो कुरा छ। र यो ठाउँको चाहिँ मौलिकताको कुरा गर्दा, यो ठाउँको ज्ञान विज्ञानको कुरा गर्दा, यो ठाउँको धर्म दर्शनको कुरा गर्नुपर्दा अहिले राजनीतिमा चाहिँ पनि त्यो कुरामा त्यति धेरै चासो राखेको देखिँदैन। राज्य सत्तामा पुगेका राजनीतिक पार्टीहरूले नि त्यो कुरामा ध्यान दिन सकेको देखिँदैन, त्यो खालको बुद्धिको ढक्कन उघारिएको देखिँदैन। र मैले प्रसङ्ग गरेको उठाउँदै थिएँ, चर्चा गर्दै थिएँ कि जस्तो नेपाललाई दिन दशा लाग्ने हैन, नेपाललाई दिन हेर्नुपर्ने, साइत हेर्नुपर्ने, तर विदेशलाई पर्ने कि नपर्ने भन्ने कुरा थियो। हुनलाई विदेशलाई पनि हेर्नुपर्छ, नपर्ने होइन, किनभने कतिपय ठाउँहरूमा हेर्न थालियो अहिले आएर पछि। जस्तो चाहिँ अब जापानको हिरोसिमा नागासाकीमा चाहिँ खसेको त्यो द्वितीय विश्वयुद्धमा खसेको बमको प्रभावले त्यो जुन ठाउँ मरुभूमि तुल्य भयो, त्यहाँ चाहिँ यज्ञ गर्ने चाहिँ गर्नको लागि नेपालका गुरुहरूलाई चाहिँ प्रस्ताव गरिएको थियो हैन। त्यो प्रस्ताव त त्यो त्यत्तिकै गरिएको प्रस्ताव होइन हैन। चाहिँ कमसेकम यो यहाँको ज्ञान विज्ञान दर्शनलाई चाहिँ आत्मसात गर्न खोजेको हो, त्यसो हुनाले त्यहाँ पनि त्यो देखिन्छ। जस्तो अहिले अमेरिकाका चाहिँ ठाउँहरूका कुराहरू गरौँ भनेदेखि चाहिँ यहाँभन्दा अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकहरूमा नेपालमा भन्दा बढी चाहिँ यो विषयको अध्ययन अनुसन्धान हुन थालेको छ। त्यसो हुनाले ती मुलुकहरूमा पनि यसलाई आत्मसात त गर्न थालिएको छ। त्यस हुनाले न त्यतातिरको व्यक्तिहरूलाई चाहिँ यसको दोष नलाग्ने, ग्रहको प्रभाव नहुने भन्ने होइन, त्यो ठाउँलाई नहुने भन्ने होइन, हुन्छ। तर त्यसमा पनि बढी नेपाललाई किन हुन्छ अथवा नेपालका आसपासको भूमिहरूलाई किन हुन्छ भन्ने कुराहरू चाहिँ छ। किनभने नेपालको यो चाहिँ भूमिमाबाट यो भूमिले यहाँको प्रकृतिले दिएको ज्ञान विज्ञान हो, ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, योग विज्ञान हैन, यो सनातन धर्म दर्शन विज्ञान। त्यस हुनाले त्यो जुन जुन विज्ञान जुन जुन ठाउँमा जुन जुन भूमिले जुन जुन ठाउँको त्यहाँको प्रकृतिले प्रस्फुटन भएको छ, उत्पन्न भएको छ, बनेको छ, त्यो ठाउँमा ती ज्ञान विज्ञानहरूको सदुपयोग गर्न पर्ने जिम्मेवारी हुन्छ है। त्यस हुनाले पनि यो ठाउँमा ती कुराहरूलाई पालना गर्न पर्ने जरुरी देखिन्छ है। यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने लाग्छ। त्यस हुनाले आउने दिनहरूमा पनि त्यसमा कुनै त्यस्तो अस्पष्टता भयो भनेदेखि, जिज्ञासा आयो भने म फेरि जोड्दै पनि जानेछु।
दर्शक महानुभावहरू, मैले यो अझै भनिहालेँ, म केही दिनसम्म यो टपिक्समा रहनेछु, त्यस हुनाले आउने दिनहरूमा पनि म चाहिँ यसलाई जोड्दै जानेछु। आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै म एकपटक यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिहरूलाई त्यो विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दाजुल्दा विचारहरू पठाउन चाहने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेटमा, गोप्य रूपमा, विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहने व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा कल गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।